नमस्ते। I, we, you, they र प्लुरल सब्जेक्ट्सहरूसँग चाहिँ भर्ब वान लाग्छ। भर्ब वान भनेको भर्बको सुरुको फर्म, जसमा आइएनजी पनि हुँदैन, एसइएस पनि हुँदैन, इडी पनि हुँदैन, अरू पास्ट फर्म, पास्ट पार्टिसिपल फर्महरू बनाएको पनि हुँदैन। त्यो नै भर्ब वान हो। भर्ब वान भनेको सुरुको फर्म नै हो। जस्तो गो, यहाँनिर गो भन्ने भर्ब वान युज गरेको छ। अब दैनिक जीवनमा प्रयोग हुने शब्दहरू हामी सिक्दै जाउँ। I go to work every day. म हरेक दिन काममा जान्छु। I go to work by bus. म काममा चाहिँ बसमा चढेर जान्छु। I go to work early in the morning. म बिहान चाँडै काममा जान्छु। I go to work at 9 o'clock. म 9 बजी काममा जान्छु। I go to work on foot sometimes. म कहिलेकाहीँ पैदल काममा जान्छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् फेरि यो किन डिटेलमा ल्याएको भन्दा एटलिस्ट आफूलाई चाहिने सेन्टेन्सहरू त जानु इङ्ग्लिसमा, त्यसले गर्दाखेरि तपाईलाई बोल्न एकदमै सजिलो पर्छ। अब I go to work with my friend. I go to work even when it rains. हेर्नु त, म पानी पर्दा पनि काममा जान्छु। I go to work even when it rains. I go to work because I need money. Nepali हेर्नु है। I go to work after breakfast. Breakfast पछाडि। अब आफ्टर डिनर भन्यो भने साँझको खाना पछाडि, इभिनिङ सिफ्टमा काम गर्नेहरू पनि हुन्छ। I go to work happily every day. म खुसी साथ हरेक दिन काममा जान्छु। ओके, त्यसपछि यहाँनेरि अर्को आयो, I take care of my parents. म मेरो बुवा आमाको हेरचाह गर्छु। I take care of my health. म स्वास्थ्यको ख्याल गर्छु। I take care of my children. बच्चाहरूको हेरचाह गर्छु। I take care of my younger brother. कान्छो भाइ, सानो भाइको हेरचाह गर्छु। I take care of old people. बुढाबुढीहरूको हेरचाह गर्छु। ओके, अब यहाँ हेर्नुहोस् त, I love reading books. मन पराउनु, लभ भनेको प्रेम गर्नु, माया गर्नु मात्र नभएर मन पराउनु भन्ने मिनिङमा पनि धेरै प्रयोग हुन्छ। I love singing songs. Singing a song हुन्छ कि त सङ्ग्स भन्यो भने त्यो अ पनि रहँदैन। I love dancing at parties. म पार्टीमा नाच्न रुचाउँछु। I love traveling to new places. नयाँ ठाउँमा घुम्न मन पराउँछु। I love cooking food for my family. परिवारको लागि खाना पकाउन मन पराउँछु। I love talking with my friends. म साथीहरूसँग कुरा गर्न मन पराउँछु। त्यस्तै लभ पछाडि अब इन्जोयको कुरा गरौँ। रमाउँछु भन्ने अर्थमा I enjoy dancing with friends. नाच्न रमाउँछु। I enjoy swimming in the river. पौडी खेल्न मन पराउँछु, रमाउँछु। I enjoy talking to new people. नयाँ मानिसहरूसँग कुरा गर्न मन पराउँछु। I enjoy watching movies. चलचित्र हेर्न रमाउँछु। I enjoy learning English. अङ्ग्रेजी सिक्न मन पराउँछु। यसपछि I wake up early in the morning. बिहान चाँडै उठ्छु। Wake up, get up, wake up. I brush my teeth and wash my face. I eat breakfast with my family. I go to school with my friends. I read books and write notes in class. I play football after school. School पछाडि। I learn English after my duty भन्यो कसैले भने ड्युटी पछाडि अङ्ग्रेजी सिक्छु हुन्छ। I help my mother in the kitchen भन्यो, सहयोग गर्छु। I do my homework in the evening. I talk with my father about my day. बुवासँग मेरो दिनको कुरा गर्छु, दिनभरि के के भयो। I sleep at night with sweet dreams. म राति मिठो सपना देख्दै सुत्छु भनेको हो। ओके, यहाँ सोधेको छ, Bimala, let's go to the beach after your duty. Duty पछाडि बिचतिर जाउँ, घुम्न जाउँ भन्यो। Sorry, I always learn English after my duty. माफ गर्नुहोला, म ड्युटी पछाडि इङ्ग्लिस सिक्छु भन्यो। अब नम्बर 2 मा, sir, I can not come to my work today भनेको I can not attend my duty today. I have to go to hospital for checkup. चेकअपको लागि अस्पताल जानुपर्छ। यस्तो have to को प्रयोग सिकाएको छ। Number 3, what are you doing now? I am trying to finish my typing भन्यो। नम्बर 4 मा, wow, you have lots of land vacant. तपाईको त धेरै जमिन खाली रहेछ। Yes, you are right, but I find it difficult to manage the time. तपाईले ठिकै भन्नुभयो, तर मलाई समय निकाल्नै गाह्रो पर्छ भन्यो। यसरी यो डेली प्रयोग हुने इङ्ग्लिस हो। यो लेसन मैले धेरै पछि बनाए जस्तो फिल भइरहेको होला हजुरहरूलाई। आज मैले फुर्सदको समयमा यो लेसन बनाएँ। कस्तो लाग्छ? आफूले लाइक गर्न, सेयर गरेर हेल्प गरिदिन पनि नभुल्नुहोला। तपाईहरूको एक आपसको सहयोगले गर्दा नै हामीले पनि भिडियोहरू बनाउँदै जाने हो। Thank you very much for watching this video. See you next time. Bye bye.